सरकारले नेपाली श्रमशक्तिको यथोचित उपयोग गर्न र रोजगारी सृजना गर्ने क्षेत्रहरूको संरक्षण गर्न भन्दै पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्न लागेको छ। सरकारी तवरमै भोलि र पर्सि हुने सम्मेलनले ठूलो महत्वकांक्षा बोकेको छ। वैदेशिक रोजगारीबाट प्राप्त ज्ञान र सीपसँगै पुँजीको यथोचित प्रयोग गर्न भने चुनौती नै छ। के सम्मेलनले नेपालमा आन्तरिक रोजगारी बढाउला? विगतका भन्दा यस सम्मेलनमा के फरक हुन्छ? यसै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै, राम्रै छ।
भोलिदेखि पाँचौं रोजगार सम्मेलन सुरु हुँदैछ, तयारी कहाँ पुग्यो?
तयारी हाम्रो अन्तिम चरणमा छ र भोलि हाम्रो समयमै सुरु हुन्छ र सम्माननीय राष्ट्रपति प्रधानमन्त्रीज्यूबाट उद्घाटन गर्ने हाम्रो कार्यक्रम छ र त्यसपछि हाम्रो समयमै सुरु हुन्छ। सबै तयारीहरू हाम्रो पूर्ण छ।
को को सहभागी हुँदै हुनुहुन्छ?
सहभागी हामीले करिब 700 जतिको अपेक्षा गरेका छौँ। अनि यो रोजगार क्षेत्रमा हाम्रो ट्रिपार्टेट भन्ने संयन्त्र हुन्छ, त्यसमा रोजगारदाता, श्रमिकका प्रतिनिधि सबैजना अनि सरकारवालाहरू, गभर्मेन्टका मान्छेहरू, हाम्रो सम्पूर्ण चाहिँ सहभागीहरू हामीले लिस्टिङ गरेका छौँ र सबै अनुसार हाम्रो सहभागिता 700।
बाहिरबाट पनि प्रतिनिधिहरू आउँदै हुनुहुन्छ?
अनि बाहिरबाट पनि हाम्रा यो संयुक्त राष्ट्रसङ्घीय सङ्घ संस्थाका प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, उहाँहरूले पनि त्यसमा केही किनोट स्पिचहरू राख्नुहुनेछ र हामीले विशेष गरी यो क्षेत्रका विज्ञहरूलाई चाहिँ किनोट स्पिच अनि छलफल कमेन्टको लागि हामीले विज्ञहरूको लिस्ट पनि तयार छ, सबै हाम्रो कम्प्लिटै छ।
खास फ्रेमवर्क बताइदिनुहोस् न, यो कार्यक्रमको मोडालिटी कस्तो हुन्छ, यसको उद्देश्य के हो, रणनीति के हो?
यो हामीले हरेक वर्ष जस्तो एउटा मेला आयोजना गर्ने भनेर हामी जेनरली सुनिरहेको हुन्छौँ, तर सम्मेलन भनेर हामीले अलिक कम सुनेका हुन्छौँ। सम्मेलन चाहिँ नर्मल्ली गभर्मेन्टले पहिलादेखि नै 5-5 वर्षमा गर्ने गरेको, जस्तै पहिला हेर्नुभयो भने 54 सालमा पहिलो भएको, अनि त्यसपछि 61 सालमा र 69 सालमा र 76 सालमा चारचोटि भइसक्यो र अहिले यो पाँचौँचोटि भएको छ। यो 5-5 वर्षमा हुन्छ। यसले चाहिँ नीतिगत तहमा छलफल गर्छ। जस्तै यो रोजगारी हाम्रो उद्देश्य हो, अझ हाम्रो अल्टिमेट हाम्रो 16 योजनाको उद्देश्य हेर्नुभयो भने त समृद्धि नै हो। त समृद्धिको लागि एउटा एक्सन भनेको रोजगारी हो, रोजगारी सिर्जना गर्ने र मुलुकलाई समृद्धिमा अगाडि बढाउने। त रोजगारी सिर्जनाका हर्डल्सहरू के के छन् विज्ञको तहबाट छलफल गर्ने र त्यसमा नीतिगत तहमा कहाँ के सुधार गर्नुपर्छ भन्ने कुराहरू हामीले लिस्टिङ गर्ने र यो सम्मेलनले आगामी 5 वर्षको लागि चाहिँ ठ्याक्क नीतिगत तहमा गर्नुपर्ने सुधारको बारेमा फिडब्याकमा दिन्छ। त्यसअनुसार हाम्रो पोलिसीहरू चेन्ज हुँदै जान्छ र विगतमा पनि हेर्नुभयो भने त्यसै गरी चेन्ज भएको छ होइन। जस्तै अब पहिलो सम्मेलन 54मा भयो भने अब त्यो पहिला हाम्रो क्लोज रिजिम थियो, इकोनोमिक रिजिम, त्यसपछि ओपन रिजिममा आइसकेपछि हाम्रो उदारीकरण, लिबरलाइजेसन, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम यस्ता आर्थिक सुधारका कुराहरू आयो नि। अब यसले रोजगारीमा के असर पर्छ भनेर एक किसिमको अन्यलता जस्तो थियो नि त त्यो बेलामा। त्यस कारण त्यो 54 सालको सम्मेलनमा सारा विज्ञहरू भेला गरेर यस्तो हो है, अब हामी उदारीकरण लिबरलाइजेसनको फेजमा हाम्रो श्रमिकको विषय चाहिँ यस्तो हुन्छ है, रोजगारी यसरी जान्छ है भनेर त्यो बेलामा सम्मेलनमा धेरै कुरा क्लियर गरियो र त्यही अनुसार पछि कानुनहरू चेन्ज हुँदै गए। त्यसै गरी हेर्नुभयो भने 61 सालमा चाहिँ अनि जब त्यो निजीकरण भएर धेरै गइसकेपछि उद्योग धन्दा कल कारखाना गयो भने श्रमिकहरूमा अलिकति नैराश्यता आयो क्या। नैराश्य आयो भएपछि त्यो नैराश्यतालाई चिर्नलाई अब श्रमिकहरू बढीभन्दा बढी चाहिँ कसरी युज गर्ने, कसरी गर्ने भन्ने प्याटर्न आयो। त्यो 61ले त्यो खालको एउटा मार्गदर्शन गर्यो होइन। त्यसै गरी अनि ठ्याक्क हाम्रो 5 वर्षपछि 69 सालमा अब श्रमिकहरू हामीले युज गऱ्यौँ, तर हामीले भने जति गर्न सकेनौँ, किनभने श्रमिकको उत्पादन त नेपाली श्रम बजारमा धेरै छ, गर्न सकेनौँ भनेपछि अनि विदेश जाने प्रवृत्ति बढ्यो। अब यहाँका मान्छेहरूले यहाँभन्दा बढी अवसर विदेशमा देखे अनि विदेश जाने ट्रेन्ड बढ्यो भनेपछि 69 सालमा हामीले केमा फोकस गर्यो भने अब यो विदेश जाने ट्रेनलाई अब कसरी व्यवस्थापन गर्ने भनियो। त्यसै गरी 5 वर्ष त्यो ट्रेनलाई व्यवस्थापन गर्नेमा भयो भने अब अहिले 76 सालको हेर्नुभयो भने त्यो बेलामा अब सङ्घीयता आयो, यो आयो, यो कन्टेक्समा के गरी गर्ने भनेर अनि त्यो सङ्घीयताको कन्टेक्समा व्यवस्थापन गर्ने कुरा भयो भने अब अहिले आएर अब 81 भनौँ न, 5 वर्ष भयो, अब हामी के गरिरहेको छौँ, अबको फेज भनेको के हो भने यो रोजगारीको लागि चाहिँ उत्पादकत्व नै बढ्नु पर्दो रहेछ होइन। जस्तै उद्यमशीलताको वृद्धि हुनुपर्छ, उत्पादकत्व बढ्नुपर्छ र उत्पादनै बढ्नु पर्दो रहेछ क्या। र उत्पादन बढेपछि यसले अटोमेटिक रोजगारी सिर्जना गर्छ र रोजगारीको सङ्ख्या मात्रै बढ्छ भन्ने अहिलेको भन्दा हाम्रो फोकस चाहिँ रोजगारीमा मात्रै भयो भने अलिकति कम देखियो, किनभने मान्छे अरूतिर रोजगारीमा गए भने चाहिँ हामीले अलिकति आर्थिक कुरालाई बढी जोड दियौँ र उत्पादन र उत्पादकत्वै बढायो, उद्यमशीलतै बढायो भने यसले रोजगारी त बढ्दो रहेछ क्या।
भन्ने खालको अहिलेको छलफल यही हो।
ठिक छ। अहिलेको यो सम्मेलनको मुख्य एजेन्डाहरू के के हुन्? अब मुद्दा नम्बरमै कुरा गर्नु,
अहिलेको एजेन्डा भनेको ठ्याक्क मैले यहाँ पाँचवटा यहाँ टोटल यहाँ ब्राकेट पनि गरेको छु, पाँचवटा एजेन्डा छ। जस्तै के भने अब अहिले हेर्नुभयो भने यो अहिले सरकारी मेसिनरीमा टोटल मान्छेको रोजगारी नै जम्मा 5 लाख 7 लाख कति छ र नेपाली निजामती श्रमिक जम्मै जोड्नु न, सरकारको कति छ? 5-7 लाख छ। 7 लाख त हामीले एनुअली श्रम स्वीकृति दिन्छौँ कि अहिले वर्षको। अहिले भनेपछि भनौँ न त्यो पुनः श्रम स्वीकृति जोडेर 7 लाख त हामी श्रम स्वीकृति दिन्छौँ। भनेपछि 7 लाख मान्छे त हरेक वर्ष बाहिर श्रम स्वीकृति लिएर काम गर्न गइरहेछ। भनेपछि हाम्रो नेपालको टोटल सरकारी क्षेत्रको मागै जम्मा रोजगारी नै 7 लाख छ भने हामी त एक वर्ष पनि खपत हुन सक्दैन नि। त्यस कारणले अहिलेको फोकस भनेको के हो भने सरकार, निजी क्षेत्र र अन्य क्षेत्रहरू जे जसले जसले रोजगारी दिन्छ सबैलाई अनबोर्ड कसरी गर्न सकिन्छ। अब यो रोजगार दिने संयन्त्र भनेको सरकार मात्रै होइन, यो चाहिँ रोजगारदाताहरूलाई अगाडि आउनु पर्यो। अब उत्पादन उत्पादकत्व बढाउनु पर्यो भन्ने पहिलो एकदम मेजर फोकस नै त्यही हो। पहिलो हो रोजगारदाता केन्द्रित भनेको रोजगारदाता र उत्पादन उत्पादकत्व भन्नेमा नै केन्द्रित भयो क्या।
रोजगारदातामा केन्द्रित
त्यसै अहिलेको सम्मेलनमा हामीले पहिलो मेजर थिमै त्यही राखेका छौँ होइन। त्यसै गरी अब अर्को थिम भनेको चाहिँ यसलाई यो श्रमिकहरूको कल्याण, यो कस्तो महत्त्वपूर्ण छ भने विगत 10-15 वर्ष अगाडि हेर्नुभयो भने यहाँ श्रमिकहरूको कति धेरै आन्दोलन हुन्थ्यो, कति धेरै डिस्टर्बहरू हुन्थ्यो नि। अनि उद्योगपतिहरूले उहाँहरूले त्यही कुरा उठाउनुहुन्थ्यो, यसो डिस्टर्ब छ हामीले भन्नुहुन्थ्यो। अहिले 15 वर्षको सिनेरियो हेर्नु त आन्दोलन कति कम भएको छ क्या, अलिअलि त छ तर कति कम भएको छ। भनेपछि अहिले हामीले सामाजिक सुरक्षा कोषको स्थापना गऱ्यौँ, अनि श्रमिकको वेलफेयरको कुराहरू गऱ्यौँ होइन। त्यसै गरेपछि उहाँहरूलाई चाहिएको खाना लाउन राम्रो वेलफेयर, स्वास्थ्य शिक्षा भन्ने रहेछ भन्ने कुरा अहिले पुर्याइदिएपछि त श्रमिकहरूको डिस्टर्बै हुँदो रहेछ। भनेपछि उद्योग त अगाडि आयो भइहाल्यो। अब भनेपछि अब दोस्रो फोकस भनेको हो सामाजिक सुरक्षा कोष, त्यसपछि स्वास्थ्यको कुरा छ, सुरक्षाको कुरा छ, तपाईँको वर्क इन्भाइरोमेन्ट राम्रो हुनु पर्यो, न्यूनतम ज्याला राम्रो हुनु पर्यो, खाना पुग्ने हुनु पर्यो, धेरै कुरा त श्रमिकको सुरक्षाभित्र सबै कुराहरू आउँछ क्या।
भनेपछि श्रमिकलाई सामाजिक सुरक्षा कोषमा पनि जोड्ने। ओके,
त्यो कुरालाई हामीले एकदम फोकस गरेका छौँ।
अर्को एजेन्डा।
दोस्रो तेस्रो भनेको सूचना प्रविधि होइन, भनेको के भने अब आइटीको प्रयोग बढीभन्दा बढी गरी नेपालमा कति श्रम शक्ति छ, कति बाहिर गइरहेछ र आगामी हाम्रो 5 वर्षको 10 वर्षको हाम्रो प्रोजेक्सन के छ त्यो हामीलाई अहिले थाहा भएन। अनि हाम्रो तालिमहरू त्यही अनुसार डिजाइन गर्ने। जस्तै 5 वर्षपछि हामीलाई यस्तो खालको श्रम शक्ति चाहिन्छ भन्ने अहिले थाहा भयो भने हामी तालिम त्यही अनुसार बनाउँछौँ। भनेपछि त्यो खालको तेस्रो भयो। अनि अर्को भनेको चाहिँ असल श्रम सम्बन्धको विकास भन्छ त्यसलाई तर भनेको त्यसमा अब आइएलओ लगायत हाम्रो विभिन्न कन्भेन्सनमा हामीले विभिन्न कमिटमेन्टहरू गरेका छौँ नि, त्यो कमिटमेन्ट बमोजिम अब उद्योगपति भन्न अब रोजगारदाताको तर्फबाट र रोजगार गर्ने मान्छे दुइटैको चाहिँ राम्रो श्रम सम्बन्ध भयो भने र त्यो स्वतः उत्पादन बढ्छ। भनेपछि यसरी हामीले थिमलाई 5वटा भागमा बाँडेर अनि 5वटा विषयमा भिन्न भिन्न छलफल राखेका छौँ। अब त्यसैमा अब के के हाम्रो नीतिगत तहमा ऐन कानुन नियममा कहाँ कहाँ हडल छ त्यो कुराहरू हाम्रो आइडेन्टिफाई हुन्छ र त्यो अनुसारको प्रतिवेदन पनि आउँछ। अनि हामीले आगामी दिनमा चाहिँ बजेटमा के राख्ने, योजना आयोगको हाम्रो अब त्यो नीतिहरूमा के राख्ने र ऐन कानुन नियममा कहाँ कहाँ के के चेन्ज गर्ने भन्ने हामीलाई फिडब्याक आउँछ र त्यस आधारमा आगामी दिनमा हामीले यही अनुसार काम गर्छौँ।
तर यति धेरै मुख्य एजेन्डाहरू प्रस्तुत गरिराख्दाखेरि विगतका सम्मेलनहरूभन्दा त फरक एजेन्डा त केही देखिएन, किनभने 5 वर्ष अगाडिको कुरा गर्ने हो भने पनि श्रमिकको रोजगार सुनिश्चितताको कुरा, रोजगारदाताले रोजगारी सिर्जना गर्ने कुरा, आन्तरिक रोजगारको प्रवर्धन गर्ने कुरा, यी कुराहरू सबै नारामा मात्रै सीमित भए।
होइन, नारामा सीमित छैन, त्यसै कारणले गर्दाखेरि नै यो नीतिगत चेन्ज भएको हो अहिले। जस्तै अहिले भनौँ न, पहिला चाहिँ यो सामाजिक सुरक्षा कोषको स्थापनै कसरी भयो र कसरी जोडियो?
एउटा कुरा प्रश्न पारिदिनुहोस् न प्रदीपजी, हामीलाई नीतिको खाँचो छ, कानुनको खाँचो छ?
हजुर, पहिला त कानुनकै खाँचो थियो, जस्तै त्यस कारणले ऐन बनाउनुपर्छ, नयाँ चेन्ज गर्नुपर्छ होइन। जस्तै भनौँ न, सामाजिक सुरक्षा कोष हुने र कोषमा यसरी आबद्ध हुने र उहाँहरूको श्रमिक कार्यकाल सकिएपछि रिटायर जीवनमा पनि उहाँले नियमित रूपमा पैसा पाउने भन्ने व्यवस्था थियो त पहिला। त्यो 74 सालमा जब सामाजिक सुरक्षा कोष ऐन आयो, ऐनले यो व्यवस्था सुरु भयो, भनेपछि त्यो ऐनकै खाँचो रहेछ हामीसँग होइन। त्यसै गरी यो लेबर र जुन भनौँ अब रोजगारदाता र रोजगार गर्ने मान्छेको बिचमा जुन व्यापक कन्फ्लिक्ट हुन्थ्यो नि, त्यसको लागि त एउटा मिड पोइन्ट के हो भन्दाखेरि हामीलाई त श्रम ऐनै चाहियो नि। त श्रम ऐन 2074 जारी भएपछि रोजगारदाताको कर्तव्य यो यो हुने, श्रमिकको कर्तव्य यो यो हुने, यो यो कुरा उसले फुलफिल गर्नुपर्ने, यसरी मध्यस्थता हुने, यसरी चाहिँ उहाँहरूले सामूहिक रूपमा सौदाबाजी गर्न पाइने र त्यो कुरा उसले सुनिदिनु पर्ने भनेर ऐनमा व्यवस्था गरेपछि र अनि त्यसपछि व्यवस्थित भयो अहिले। भन्दाखेरि के हुन्छ भने तपाईँले एक्टिभिटी वाइज व्यवस्थित गऱ्यो भने चाहिँ आज व्यवस्थित गरेको भोलि के भयो भने देखिन्छ, तर नीतिगत तहमा व्यवस्थित गरेका कार्यहरू आजको कामको असर बिस्तारै 3 वर्ष 5 वर्षमा देखिन्छ। जस्तै 74 सालको असर अहिले देखियो। अब अहिले मैले अघि जुन भने अलिकति कम भयो, अहिले अलिकति त्यो मान्छेको हडलहरू कम भएको छ अहिले। मतलब त्यसरी अहिले कतिपय ठाउँमा त ऐन नियम कानुन नीतिकै आवश्यक पनि हुन्छ।
ठिक छ, विगतका सम्मेलनभन्दा नयाँ के त यो सम्मेलन?
हो, नयाँ भनेको के हो भने अब मैले अघि जुन भने यो सरकार मात्रै रोजगारदाता होइन है। जस्तै हामीले सङ्घीयताको सन्दर्भमा स्थानीय तह प्रदेश सरकार पनि हाम्रो 3 लेभलको सरकार छ भने सरकारले मात्रै रोजगारी दिँदैन है। अब रोजगार किन 7 लाख त जब सरकारकै रहेछ त वार्षिक त 7 लाख जाँदैछ भनिहाले, भनेपछि रोजगारलाई रोजगारदाताहरूको तर्फबाट उद्योगपति रोजगारदाताहरूलाई बढीभन्दा बढी उत्पादन गर्ने, उद्यमशीलता विकास गर्ने भन्ने कुरालाई हामीले बढी जोड दिनुपर्छ। त्यस कारणले भोलि हाम्रो आर्थिक समृद्धि कायम गऱ्यौँ, हामीले उत्पादन उत्पादकत्व बढायौँ भने रोजगारी त त्यसरी बढ्ने रहेछ भन्ने कुरा चाहिँ अहिलेको हामीले त्यो कुरामा कन्भिन्स गर्नुपर्नेछ। त्यस कारणले अब यो रोजगारलाई मात्रै फोकस भन्दा पनि अहिले आर्थिक कुरा, उत्पादन उत्पादकत्वलाई फोकस गरौँ भन्ने चाहिँ अहिलेको कन्टेक्स्ट हो। अहिले हामीले त्यो माहौल सिर्जना गर्न खोजिरहेछौँ। र यसमा अझ महत्त्वपूर्ण कुरा के छ भने हामी चाहिँ जुन विदेशमा श्रमिकहरू गएका छन् नि, हामी अब श्रमिकहरू पलायन भए विदेश गए भन्छौँ। नेपाली जो जो श्रम स्वीकृति लिएर जुन जुन मुलुकमा जानुभएको छ नि त्यो मुलुकको कानुन अनुसारै उहाँहरू त्यहाँ बस्न पाउनुहुन्न, फर्किनु पर्ने हुन्छ। भन्दा अहिले हामीले प्लेन हेऱ्यौँ भने जति मान्छे जाने छ नि फर्किने पनि त्यति नै छ क्या। र हामीले हाइलाइट चाहिँ जानेलाई मात्रै गरिरहेको छौँ अहिले होइन। तर जुन फर्किनु भएको छ खालि मुख्य कुरा के छ भने फर्केको मान्छेहरूले ल्याउनु भएको पैसाको हामीले उत्पादकत्वको रूपमा प्रयोग गर्न सकेका छैनौँ, त्यो अनुत्पादक रूपमा प्रयोग भएको छ। भनेपछि अबको यो सम्मेलनले तेस्रो मैले अघि दिएको फोकसमा कस्तो हो भने त्यो उत्पादकत्व कसरी बढाउने, मैले जुन उद्यमशीलता विकास भने नि, जति पुँजी ल्याइन्छ त्यो ल्याएको पैसालाई पुँजीको रूपमा चाहिँ स्थापित गर्ने र पुँजीबाट थप पुँजी निर्माण गर्दै गएपछि रोजगारी पनि सिर्जना हुँदै जान्छ। र बाहिरबाट आउने मान्छेहरूले त्यतिकै फर्केर आउँदैनन्, उनीहरूले सिप पनि सिक्छन्, जाने पनि हुन्छन्। भनेपछि एउटा त जानेको पनि हुन्छ, पैसा पनि लिएर आएको हुन्छ। भनेपछि हामीले आएको मान्छेहरूको लागि कसरी युज गर्ने भन्ने पनि प्लान बनाउनु पर्यो नि अब। हो, त्यसका त्यस्तो खालको प्लान बनाएर अब हामीले अलिकति यो बाहिर जाने टेन्डेन्सी घटाउने, आन्तरिक रोजगारी बढाउने भन्ने अहिलेको एकदम कन्टेक्स्ट चाहिँ ठ्याक्कै त्यही हो।
तर रोजगारदाता कम्पनीहरूसँग तपाईँहरूको समन्वय कसरी भइराखेको छ? किनभने रोजगारदाता कम्पनीले जुन किसिमका त्यो म्यान पावर खोजिराखेका छन् त्यस्ता म्यान पावर पाउने अवस्था छैन र एक किसिमको रोजगारको सुनिश्चितता हुने वातावरण पनि बनिसकेको छैन। यो सम्मेलनले श्रमिक र रोजगारदाता कम्पनी बीच जोड्छ?
त्यही जोड्नलाई नै अहिले हामीले के गरेका छौँ भने यो किन जोड्दैन भने हामीसँग अहिले 5 वर्षपछि हामीलाई कस्तो रोजगारी चाहिन्छ, 10 वर्षपछि कस्तो रोजगारी चाहिन्छ भने जुन हामीसँग प्रोजेक्सन छैन नि अहिले। त्यस कारणले अब हामी तालिम दिन्छौँ, तालिम हाम्रो त्यही अनुसार चलिरहेको हुन्छ, बाहिर बजारमा अर्कै खालको आइसकेको हुन्छ, अनि हामीसँग श्रमिकको अभाव हुन्छ, अहिले भएको त्यही हो। त्यस कारणले हामीले सूचना प्रविधिको जुन अहिले मैले अघि उद्देश्य भने अब हामीले प्रोजेक्सन गर्ने र प्रोजेक्सन अनुसारको तालिम चाहिँ अहिले नै दिन थाल्ने। जस्तै म एउटा सानो उदाहरणलाई भन्छु, नेपालमा अर्बन एरियाहरू बढ्दै गयो, ग्रामीण क्षेत्र घट्दै गयो, सहरी क्षेत्र बढ्दै गयो। नेपालको पोजिसन त्यही हो। यसको अर्थ श्रमिकलाई अब के पर्यो भन्नुको अर्थ के हो भने अब ठुल्ठुला बिल्डिङहरू बन्ने भए, ठुल्ठुला बाटोहरू बन्ने भए होइन, भनेपछि अब हामीलाई प्लम्बरको बढी आवश्यक पर्ने भयो, बिजुलीको जान्ने मान्छे बढी आवश्यक पर्ने भयो होइन। अनि अटोमोबाइल क्षेत्र चाहिँ अब धेरै बढ्ने भयो, गाडी धेरै चल्ने भयो भने चाहिँ हामीलाई अटोमोबाइल क्षेत्रका श्रमिकहरू चाहियो। भनेपछि अहिले प्रोजेक्सन गरेर त्यो जनशक्ति धेरै तयार पारियो भने भोलि 3 वर्ष 5 वर्षपछि त स्वाटै स्वाट्ट काम पाउँछ नि होइन। त्यो प्रोजेक्सन अहिले गरिएन भने अब अर्बन बढ्यो त बढ्यो, अब अर्बन भइसकेपछि अनि तालिम दिन थाल्यो त्यसले कहिले गर्छ भने हामीले बाहिरबाट ल्याउनुपर्छ फेरि। त्यहाँ त्यो प्लानिङहरू मिलाउन अहिले हामीले यो यसैमा चाहिँ एउटा सानो सानो 5-6 वटासँग एग्रिमेन्ट पनि गरिरहेको छौँ यहाँनिर। हामीले कस्तो भने उहाँहरूलाई अब कस्तो खालको जनशक्ति चाहिन्छ त्यस्तो खालको तालिम अब हामी हाम्रो तालिमका कार्यक्रमहरू चेन्ज गर्ने, करिकुलमहरू चेन्ज गर्ने र त्यही खालको तालिमहरू हामी प्रदान गर्ने। जस्तै अब हामीले विशेष गरी अहिले यो नाडा अटोमोबाइल एसोसिएसन उहाँले हामीले भन्नु पनि भएको छ होइन, हामीले भनेअनुसारको तालिम दिनुहोस्, तपाईँहरूको तालिम लिएका मान्छे कोही पनि बेरोजगार हुँदैन, सबलाई काम पाउँछ नि होइन। तर अब बिस्तारै 2-3 वर्षभित्रमा त्यो खालको माहौल हुन्छ।
तर खै त त्यस्तो वातावरण छैन। नयाँ उद्योग खोल्ने क्रम तपाईँले हेरिसक्नु भएको छ, निराशाजनकको अवस्था छ, लगानी गर्न कोही उद्यमी तयार हुन सक्ने अवस्था छैन, सरकारले पनि त्यस्तो किसिमको वातावरण निर्माण गरिसकेको छैन। यस्तो बेलामा कसरी रोजगार सुनिश्चित हुन सक्छ?
यो पहिला के भने नयाँ उद्योगहरू नयाँ लगानी किन आएको छैन? जस्तै हामीले उद्योग मन्त्रालयमाले पनि लगानी सम्मेलन गर्यो, अर्थ मन्त्रालयले पनि गर्यो, तर लगानी कमिटमेन्ट चाहिँ आयो, तर त्यो बमोजिमको लगानी चाहिँ कम आयो भन्ने छ नि।
त किन आयो भन्दाखेरि दुई तिनवटा उहाँले जुन मेजर प्रब्लम उठाउनु भएको छ, जस्तै के भने नेपालमा लेबरहरूको अलिकति प्रब्लम छ, लेबरहरूले यस्तो हडलहरू क्रिएट गर्छन् भनेर उहाँले एउटा प्रश्न यो पनि उठाउनु भएको छ। अर्को उहाँले उठाएको भनेको त्यो गभर्नेन्सको प्रब्लम हो होइन, यहाँ गभर्नेन्सको नेपालमा प्रब्लम छ, डुइङ बिजनेस रिपोर्टमा डुइङ बिजनेसको इन्भाइरोमेन्ट छैन भनेर उठाउनु भएको छ, केही कुराहरू उठाउनु भएको छ। तर अब हाम्रो कार्यक्षेत्रमा के आउने भने लेबरको इस्यु त हामी कहाँ आउने भयो। त्यस कारणले हामीले के भनिरहेको छौँ भने अब तपाईँहरू लगानी गरेर आउनुहोस्, कम्तीमा हामी मन्त्रालयको तर्फबाट, श्रम मन्त्रालयबाट हामी यो लेबर हडल चाहिँ हामी हटाउँछौँ है। किन लेबरले हडल किन गरे भने उहाँहरू वेलफेयर नभएर हो। यदि हामीले वेलफेयरका स्किमहरू अगाडि बढायो भने यसले हडल हट्छ। त्यस कारण हामीले त्यो खालको माहौल क्रिएट गरेर अब लगानी भित्र्याउनेमा विभिन्न एक्टिभिटीहरू हुन्छन्, त्यसमध्ये यो लेबरको पार्टबाट, श्रमिकको पार्टबाट चाहिँ तपाईँहरूलाई हडल छैन है। र श्रमिकहरू राम्रो भएर भने त उत्पादन कति बढ्छ र अल्टिमेटली तपाईँहरूलाई नै प्रफिट हुन्छ भनेर हामीले त्यसरी कन्भिन्स गर्ने र यसले गर्दा मुलुकलाई समृद्ध हुन्छ भन्ने खालको कन्भिन्स गरिरहेको छौँ। र यसै गरी हाम्रो अब भने यो त हामीले 5-5 वर्षमा गर्ने हो सम्मेलन होइन। अब विगतको हेर्नु भने त कहिले 7 वर्ष 8 वर्ष नै भए देखिन्छ। यो चाहिँ के भने अब मन्त्रालयको सक्रियता होइन, जस्तै अहिले अब मान्य मन्त्रीज्यू आएपछि उहाँले चाहिँ होइन यो त हामी टाइममै गर्ने, 5 वर्षमा गर्ने भनेर हामी अहिले तयारी गरेर लागिरहेको हो भने चाहिँ अहिले हामीले टाइममै यो कुराको म्यासेज हामीले दिन सक्यौँ, पोजिटिभ म्यासेज भने आगामी दिनमा यो लेबरको यो श्रमिकहरूको समस्या समाधान भएर असल श्रम सम्बन्ध विकास हुन्छ र भोलि मुलुकको उत्पादन र उत्पादकत्व बढेर समृद्धि हुन्छ भन्ने हाम्रो अहिलेको अल्टिमेट चाहिँ त्यही नै गोल हो।
ठिक छ। आन्तरिक रोजगारी सिर्जनामा मन्त्रालयले कस्ता कस्ता चुनौतीहरू देखिराखेका छन्?
यसो छ, आन्तरिक रोजगार होइन, आन्तरिक रोजगारी सिर्जनामा चुनौती भनेको कस्तो भने यो रोजगारी सिर्जना गर्ने भनेको त्यो रोजगार कसले दिने भन्ने नै हो क्या।
त्यो केही त पहिचान गर्यो होला नि त मन्त्रालयले।
भनेको रोजगार त रोजगारदाताले दिने हो, रोजगारदाताले दिने हो होइन।
मुख्य त रोजगारदाता हो।
अनि रोजगारदाता को हो भन्दा अहिलेसम्म हामीले के हेरिरहेको छौँ भन्दाखेरि सरकार, प्रदेश सरकार, स्थानीय तह, यो सारा जम्मै यो ठेक्कापट्टा व्यवसाय, यिनीहरू रोजगार दिनुपर्छ भन्ने कन्सेप्टमा अहिले हामीले जुन लाइनमा गइरहेको छौँ नि, अहिले हामीले अलिकति चेन्ज गरेको भने उहाँहरू चाहिँ हो नै, तर उहाँहरूले दिएको रोजगार मात्रै पर्याप्त छैन है। किनभने सबैले दिने रोजगार चाहिँ 7-8 लाख हुँदो रहेछ, 7-8 लाख त वर्षमै श्रमशक्ति लिएर गइरहेको छ भने यो पर्याप्त भएन। यसको लागि चाहिँ नेपालमा ठुला ठुला चाहिँ रोजगारदाताहरू आउनु पर्यो, लगानीको वातावरण हुनु पर्यो यहाँ, यो त्यसैले उत्पादकत्व बढ्नु पर्यो, उत्पादनै बढ्नु पर्यो होइन। यो खालको एउटा माहौल भयो भने यसले रोजगारमा चाहिँ एकदम ट्रिगर गरेर हान्छ र रोजगार भत्तै बढ्छ भन्ने हाम्रो अहिलेको कल्पना त्यही हो र अहिलेको सम्मेलनको फोकस पनि त्यसैमा हामीले गरेका छौँ।
8वटा रोजगारदाता सङ्घ महासङ्घबीच समझदारी पत्रमा हस्ताक्षर गर्ने कुरा पनि छ, यसबारे बताइदिनुहोस् न के छ?
हो यो रोजगारदातासँग भनेको कस्तो भने अब रोजगारदाताले के भन्नुभयो भने हामीले अब यो रोजगार त गर्छौँ, रोजगार हामीलाई श्रमिकहरू चाहिन्छ, अनि तपाईँहरू यहाँ तालिम चाहिँ दिएको दिए हुनुहुन्छ फेरि, अनि हामीलाई चाहिने जनशक्ति चाहिँ हामीले बाहिर बाहिर खोजेर ल्याउनु पर्ने हुन्छ। तालिम दिएका मान्छे यहाँ बेरोजगार होइन, उतातिर जस्तै अब हामीलाई कतिपय अब ड्राइभर एउटा हामीलाई भन्न चाहियो, अनि ड्राइभर चाहियो भनेर बस्ने मान्छेहरू जान्ने सिप जान्ने मान्छेहरू उता जागिर नपाएर बसेका छन्, अनि हामी यहाँ ड्राइभर चाहिँ नभएर हामी चाहिँ गाडी चलाउनु पाएको छैन भने यस्तो खालको जुन ग्याप छ नि, अब यो ग्यापलाई हटाउनलाई अहिले एग्रिमेन्ट गर्ने र यो एग्रिमेन्टमा विशेष गरी उहाँहरूले भने बमोजिमको तालिमहरू हामीले प्रदान गर्ने एउटा, र अर्को चाहिँ एउटा कमन एउटा आइटीको पोर्टलहरू जस्तो बनाउने, जस्तै अहिले नागरिक एपको कुरा पनि छ होइन, त्यसमा हाम्रो आइटीको पनि सेसन छ यहाँ, एउटा कमन एप बनाउने, जस्तो तपाईँलाई कस्तो खालको चाहिँ मान्छे चाहियो भने त्यही एपमा गएर, अब अहिले त हरेकको हातमा मोबाइल हुन्छ भनेपछि त्यही मोबाइलमै मान्छे प्रवेश गर्ने। अब भने त्यो रोजगार चाहिँ अब तपाईँले मोबाइलमै मलाई यस्तो खालको चाहियो भनेर त्यो एउटा एपमा हालिदिनु भयो भने अनि त्यो खालको मान्छेहरूको कहाँ छन् भनेर तपाईँले थाहा पाउनुहुन्छ, त्यसलाई कन्ट्याक्ट गर्ने अथवा उसले तपाईँलाई कन्ट्याक्ट गर्ने। त्यसैले यो रोजगार खोज्ने र रोजगार लिन खोज्ने मान्छेहरूको बिचमा पनि म्याच गराइदिने र यो तालिमको हकमा पनि तालिमहरू पनि भनेअनुसारको तालिम प्रदान गर्ने भनेर यस खालको एग्रिमेन्टहरू हामीले ती गर्ने भनेर एउटा यसको माहौल क्रिएट होस् भनेका छौँ। र यसमा विशेष गरी के हुन्छ भने अब हामीले त रोजगार दशक पनि घोषणा गर्दैछौँ अहिले, फेरि त्यो अर्को कुरा फेरि महत्त्वपूर्ण भनेको अब हाम्रो यो अभियान चाहिँ 5 वर्षमा त हाम्रो यो नीतिगत केही समीक्षा होला, तर यो अभियान हामीले अब 10 वर्ष चलाउने भने अहिले माननीय मन्त्रीज्यूको भिजन पनि त्यही छ, हामी अब रोजगारमा केन्द्रित हौँ र हामी 10 वर्ष चलाउँ भन्ने छ। त्यसैले हामीले यो रोजगार दशक नै घोषणा गर्ने र रोजगार दशकमा अघि जुन मैले भनेका क्रियाकलापहरू छ नि, कसरी उत्पादन बढाउने, उत्पादकत्व बढाउने, सूचना प्रविधिको विकास गर्ने, असल श्रम सम्बन्ध कायम गर्ने, श्रमिकको वेलफेयर कसरी गर्ने भन्ने कुराहरू सबै कुराहरूलाई विभिन्न एक्टिभिटी राखेर त्यसलाई क्रियाकलाप बनाऊ। अनि त्यसपछि बजेटमा, नीतिमा, कार्यक्रममा कहाँ कहाँ चाहिँ हाल्न सक् अब क्रमशः गर्दै जाउँ र यसरी गरेर एउटा त्यो एउटा अभियानको रूपमा चलाउँ भन्ने अहिलेको सन्देशै हामीले त्यही दिन खोजेको हो।
तपाईहरुसँग यति धेरै ठूलो महत्वाकांक्षा छ, ती योजनाहरू अगाडि सारिराख्नु भएको छ। यही समस्या समाधानको लागि तपाईहरुले सातै प्रदेशमा श्रम मन्त्रालयले समाधान मेला गरेको थियो, कति उपलब्धि भए?
होइन, मेला र सम्मेलनमा दुईटा फरक हुन्छ। मेला भनेको त्यहाँ चाहिँ कतिलाई रोजगारी पाए, कतिले एग्रिमेन्ट गरे, कतिले रोजगार दिए भनेर त्यो सङ्ख्यामा मापन गरिन्छ।
छ तपाईहरुसँग तथ्याङ्क छ?
सङ्ख्यामा छ, त्यो तथ्याङ्क छ हामीसँग। त्यो नेपाल लिभिङ स्ट्यान्डर्ड यो जनशक्ति सर्वेक्षण भनेर बेला बेला निकाली पनि रहेको हुन्छ होइन, त्यो हामीसँग छ। त्यो सबै तथ्याङ्कहरूको त मैले यहाँ भनिनँ अहिले, त्यो सबै रिपोर्टहरू हामीसँग छ। तर त्यो चाहिँ सङ्ख्याको रूपमा आउँछ र त्यो एक्टिभिटीको कुरा भयो, त्यो चाहिँ हरेक वर्ष जस्तो भइरहेको हुन्छ। र अहिले त कतिपय पालिका तहमा पनि रोजगार मेलाहरू गरिरहनु भएको छ। तर यो मन्त्रालयबाट राष्ट्रिय रूपमा हुने भनेको यो रोजगार मेलाभन्दा फरक, यसले हरेक 5-7 वर्षमा 5 वर्षमा गर्ने भनेको चाहिँ नीतिगत तहमा छलफल हो क्या। यसले हामी सङ्ख्यामा जाँदैनौँ। अब यसले जे नीति तय गर्छ यो नीति बमोजिम फेरि रोजगार मेलाहरू भएर अनि यसको मापन चाहिँ भोलि सङ्ख्यामा हेरिन्छ भन्ने हो। र अब यसलाई ओभरअल मापन गर्ने के भने हाम्रो जुन यो श्रम शक्ति सर्वेक्षण 10-10 वर्षमा हुन्छ नि, अब 74 सालमा भयो भने चाहिँ अब 84, अब 3-4 वर्षपछि हुन्छ नि, त्यो श्रम शक्ति सर्वेक्षणमा गएर हेर्नुपर्छ नेपालमा बेरोजगारको रेट कति घट्यो होइन, कति मान्छे रोजगारी पायो भने टोटल सङ्ख्यामा हेर्नुभयो भने चाहिँ त्यसमा देखिन्छ, न कि त्यो इन्डिभिजुअल कसले कति रोजगारी दियो कसले कति पायो भनेर। त्यो चाहिँ रोजगार मेलामा छलफल हुने विषय हो, त्यो चाहिँ त्यो ट्याक्टिकल लेभलको विषय भयो। त्यो चाहिँ
भनेपछि अहिले सम्मेलन गरिसकेपछि त्यसको लाभ श्रमिकले कति वर्षपछि पाउने? 5 वर्षपछि?
होइन, यो श्रमिकले लाभ त पाउन थालिहाल्नुहुन्छ, किनभने यो नीतिमा चेन्ज भएपछि छिटो चेन्ज भयो भने त्यसको कार्यान्वयनमा छिटो चेन्ज आउँछ, छिटो चेन्ज हामी लाभ पाउनुहुन्छ। ढिलो नीतिमा परिवर्तन भयो भने अलि ढिलो चेन्ज आउँछ, ढिलो परिवर्तन पाउनुहुन्छ होइन। जस्तै भन्नु अब सामाजिक सुरक्षा कोषमा हामीले चाहिँ श्रमिकको आबद्धता बढाइदियौँ भने जो जो बढ्नुभयो उहाँले त तुरुन्तै लाभ पाइहाल्नुभयो नि, जो बढ्नु भएन उहाँले ढिलो पाउनुभयो होइन। त्यस कारणले यो लाभ पाउने क्रम त सुरु भइहाल्छ, तर जसले लाभ पाउनुभयो उहाँले छिटो पाउने, नपाउने ढिलो पाउने मात्रै हुन्छ। त्यस कारणले हेर्दाखेरि अब लाभ नपाउनेको दृष्टिकोणले त हामीले पाएकै छैन भन्नु मिल्यो, पाउनेको दृष्टिकोणले हामीले तुरुन्त पाएँ भन्नु पनि मिल्यो।
तर यहाँ ढिलो मात्रै पाउने भए त्यस्ता किसिमका आलोचनाहरू हुने गरेका छन्।
हो होइन होइन, चाँडै जस्तै अहिले तपाईँले हाम्रो सामाजिक सुरक्षा कोषको आबद्धको सङ्ख्या हेर्नु न कति बढेको छ अहिले र कुन रफ्तारमा बढिरहेछ। पाउनेले त फेरि पाइरहेकै छ नि होइन। त्यो भएपछि के हुन्छ भने अब अहिले उहाँहरू श्रमिक जीवनमा निवृत्त भइसकेपछि जो उहाँले श्रम गर्न नसक्ने अवस्था भएपछि उहाँले रेगुलर पेन्सन पाउने, बिरामी भयो भने औषधि उपचारहरू पाउने, त्यति भएपछि अनि अझ मृत्यु भयो भने त्यसमा चाहिँ थप बिमाहरूको पैसा पनि पाउने, अझ अनि परिवारले पनि पाउने, श्रीमान श्रीमतीले पाउने, बुवा आमाले पैसा पाउने भन्ने जुन व्यवस्था गरिएको छ नि त्यो त अब पाउनै सुरु गरिसक्नुभयो। भन्दा जसले पाउन सुरु गर्नुभयो उहाँले त अब उहाँलाई त फाइदा भइहाल्यो होइन, बेनिफिट भयो। अब त्यस कारण अहिले हेर्नुभयो भने मैले भनेको नि लेबरको यो हाम्रो श्रमिकको पार्टमा गुनासाहरू कति धेरै कम भइरहेछ होइन, त्यो खालको माहौल छ। अब अलिअलि के भने नि यो हाम्रो विशेष गरी यो अनौपचारिक क्षेत्र भनिन्छ, यो तथ्याङ्क यहाँ रिपोर्टमा पनि छ यहाँ होइन। यो अनौपचारिक भनेको चाहिँ त्यो जसको एकाउन्टेड छैन, जसलाई हामी रेकर्ड गर्न सकेका छैनौँ। अब कसैले एउटा चाहिँ सानो बाख्रा पालन गर्यो, त्यसमा 3 जना मान्छे काममा लगायो, आफू पनि लागेको सँगसँगै बाख्रा पालन गर्यो भने अब त्यो मान्छे दर्ता पनि छैन होइन, अब काहीँ त्यसको रेकर्ड पनि छैन, त्यहाँको श्रमिकहरूको चाहिँ सामाजिक सुरक्षा कोषमा आउने कुरा पनि भएन। भन्दा अब हाम्रो यो रिपोर्टले के देखाएको छ भने अनौपचारिक क्षेत्र चाहिँ नेपालमा यो 74 सालको रिपोर्टमा चाहिँ करिब 60% छ भनेको छ होइन। अनि हामीले यसमा काम गर्न सुरु गरे हो फेरि, भनेको अनौपचारिक क्षेत्रलाई क्रमशः रेकर्डेड गर्दै जाने, अब औपचारिक बनाउँदै जाने भनेपछि अब हाम्रो यो अभियान बढ्दैछ। अब कति बढ्यो भने हेर्लाई फेरि अर्को सर्वे गर्नु पर्यो, त्यतिकै थाहा हुँदैन होइन। त्यस कारणले यो खालको माहौलहरू हामीले क्रिएट गर्दैछौँ र यो श्रमिकको पार्टबाट नेपालमा उत्पादन र उत्पादकत्व बढ्नमा हडल नहोस् भन्ने कुरा मन्त्रालय एकदम सचेत छ र हामी त्यही अनुसार काम गरिरहेछौँ।
वर्षेनी कति युवाहरू श्रम बजारमा प्रवेश गर्छन्, कति रोजगारी सिर्जना कतिको हुन्छ, त्यो केही तथ्याङ्क छ तपाईँहरू?
हो, अब छ हामीसँग त्यही त यो तथ्याङ्क त रिपोर्टै पब्लिस गर्छौँ। अब यो तथ्याङ्क सबै डिटेलमा मैले भन्दिनँ, खालि इन जेनरल टेन्टेटिभ भन्नुभयो भने अहिले हामीसँग वर्षेनी करिब करिब हामीले भन्यौँ नि 7 लाखले त श्रम स्वीकृति लिनुहुन्छ एक वर्षको, भनेको त्यो श्रम स्वीकृति र पुनः श्रम स्वीकृति दुइटै जोडेर भनेपछि यसबाट के देखिन्छ भने 4-4.5 लाख त वर्षेनी हाम्रो मान्छे त लेबर श्रम शक्तिमा यो श्रम बजारमा प्रवेश गर्नुहुन्छ होइन। अब हामीसँग 4 लाखदेखि 7 लाखसम्मको फिगर छ श्रमिकको रूपमा आउने। अब मैले अघि जुन भने टोटल हाम्रो सरकारी मेसिनरी सबैको त जागिरै जम्मा 7 लाख छ, त्यो त एक वर्ष पनि त्यही उहाँहरू पाउँदैन क्या। भनेपछि अब यसको लागि हामी अब यसैलाई एड्रेस गर्नको लागि अलिकति निजी क्षेत्र, अलि सरकारवालाहरू सबैको सामूहिक प्रयास हुनु पर्यो र उत्पादन बढ्नु पर्यो भन्ने यसको कन्टेक्स्ट चाहिँ त्यही हो।
ठिक छ, जति पनि सम्मेलनहरू हुन्छन्, अहिलेसम्म 4वटा सम्मेलन भइसक्यो, यो पाँचौँ हुँदैछ।
यो पाँचौँ हो।
एउटा निष्कर्ष निकालिन्छ, ती निष्कर्षहरू हाम्रो बजेटमा त्यस्ता कार्यक्रमहरू समेटिन्छ कि समेटिँदैन?
हो, त्यही अब हामीले यसबाट निष्कर्ष निकाल्ने भनेको यो सरकारभन्दा बाहिर अन्य क्षेत्रमा जाउँ, अनि मैले अघि जुन भने सूचना प्रविधिको प्रयोग बढाउँ, यसमा यो काम गर्दा अलिकति लगानी पैसा पनि पर्छ होइन। त्यस कारणले हामीले यो निष्कर्ष निकालेर रिपोर्ट मात्रै निकाल्यौँ भने त्यो रिपोर्टले धेरै काम गर्दैन, किनभने हामीले सम्मेलन गऱ्यौँ, यो रिपोर्ट पब्लिस गऱ्यौँ, सकियो होइन। यसको उपलब्धि नै भने के हो भने अहिले हामी अब बजेट छलफलको चरणमा छौँ, ठिक्क अब हाम्रो अर्को आर्थिक वर्षको बजेट छलफल सुरु हुँदैछ। अन्त अब यसको उपलब्धि नै के हो भने हामीले दिएका निष्कर्षहरू कति यही वर्षको बजेटमा समावेश गर्ने होइन, कति अहिलेको हाम्रो योजनामा समावेश गर्ने, त्यसपछि कुन कुन विषयहरू ऐन नियम कानुनमा परिवर्तन गर्नलाई हामीले अगाडि बढाउने होइन, अनि हामीले तालिमका कुराहरू जुन पाठ्यक्रम परिवर्तन गर्ने कुराहरू छ त्यो चाहिँ हामीले तुरुन्तै अहिले नै पाठ्यक्रम परिवर्तन गर्ने भन्दा हामीले यहाँ भनेका कुराहरू जति छ नि ती सबैमा पैसा लाग्ने कुरा छैन। यहाँ हामीले केही सुधार गर्नुपर्ने कुराहरू चाहिँ नीतिगत बिना पैसा पनि गर्न सक्ने सुधार छ। हामीले अहिले चाहिँ भन्नु हामीले दिएका तालिमको पाठ्यक्रम चेन्ज गर्नु पर्यो भने त्यो के पैसा लाग्छ त्यसमा चाहिँ बस्ने विज्ञहरू राख्ने, ल अब हामीले आगामी दिनमा हामीले यस्तो खालको तालिम चाहन्छ, यो पाठ्यक्रमलाई यसरी चेन्ज गरौँ भनेर गर्ने। अब यसमा अलिकति यो समस्या कस्तो छ भने यो तालिम दिने संस्थाहरू चाहिँ जुन अब हामीले भन्ने यो बाहिर गएका मान्छेहरूले दुःख पायो भन्छौँ नि, हामी कस्तो भने तालिम दिने मान्छेहरूले प्रोपर पाठ्यक्रम अनुसार प्रोपर तालिम नदिएर त्यो एक किसिमको त्यो प्रमाणपत्र इस्यु गर्ने जस्तो हुन्छ नि, तालिम लिए विषय जाने हुँदैन, तालिम चाहिँ हुन्छ उसँग, अनि त्यो तालिमको आधारमा बाहिर काम गर्न जाने होइन, अनि बाहिर काम गर्न गएपछि त उसले त त्यो काम लाउँछ, त्यो काम गर्न जान्दैन, नजानेपछि उसलाई त्यहाँबाट अर्को ठाउँमा सारिदिन्छ, उसले त सक्दैन, नसकेपछि मलाई यहाँ ठग्यो उ गर्यो भन्ने खालका कुराहरू आउने भनेपछि यो एउटा तालिमसँग पनि सम्बन्धित छ क्या। त्यस कारण हामीले के भन्छौँ भने हाम्रो कस्तो खालको हामीलाई तालिम आवश्यक छ त्यस्तो खालको तालिम दिनको लागि पाठ्यक्रममा चेन्ज गर्ने भन्दा त्यसरी अहिले जुन अघि भन्नुभयो अहिले हामीले गर्ने निष्कर्षहरू कतिपय पैसा लाग्ने खालको कतिपय नलाग्ने खालको हुन्छ। जुन जुन एक्टिभिटीमा रकम लाग्ने खालको हुन्छ त्यो एक्टिभिटीलाई हामीले बजेट मार्फत अगाडि बढाउने, जुन जुन हामीले अन्य सरकारवालाहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ श्रम मन्त्रालयले मात्रै गर्ने होइन कि अरूहरूलाई पनि गराउनु पर्ने हुन्छ, अरू मन्त्रालयहरूलाई। त्यस्ता विषयहरू छन् भने योजना आएको डकुमेन्टमा राख्ने अथवा प्रधानमन्त्री कार्यालय मार्फत हामीले त्यसलाई परिपत्रहरू उहाँहरूलाई मिटिङ राख्ने उहाँहरूसँग, त्यसमा जुन कुरा ऐनमा चेन्ज गर्नुपर्ने छ त्यो कुरा ऐन चेन्जको प्रस्ताव गर्ने। अब जस्तै म भर्खरै अहिले जुन अध्यादेशमा पनि आएको विषयमा समेट्न चाहन्छु, एउटा के भने श्रमिकहरूले 58 वर्षमा रिटायर हुने भन्ने व्यवस्था छ, 58 वर्षपछि काम गर्न नपाइने भन्ने अहिले हाम्रो श्रम ऐनमा अहिले व्यवस्था छ होइन। अब यतापट्टि के छ भने सामाजिक सुरक्षा कोषमा जुन पेन्सन पाउँछ त्यो चाहिँ 60 वर्षपछि मात्रै पाउने भनेको छ, जम्मा दुई वर्ष ग्याप छ, 2 वर्ष श्रमिकले के गर्ने त भन्दा अहिलेको ठ्याक्कै त्यसमा अब श्रमिकले काम गर्न पाउने उमेर भनेको 60 हो भनेर अहिले चाहिँ चेन्ज गरिएको छ होइन। भनेपछि यसै गरी यो त फिडब्याकको आधारमा चेन्ज गर्दै जाने हो। त्यस कारण नीतिगत तहमा चेन्ज गर्ने, योजनाको तहमा चेन्ज गर्ने, बजेटको तहमा चेन्ज गर्ने र हाम्रै मन्त्रालयको लेभलमा बसेर चेन्ज गर्ने कुराहरूलाई छुट्याएर हामीले त्यही अनुसार चेन्ज गर्ने हो।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला। सम्मेलनको उद्देश्य र रणनीतिसँगै आन्तरिक रोजगारको सुनिश्चितता कसरी हुन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं।